सल्युट छ कमरेड प्रचण्ड, रवि लामिछाने र विशेष गरी म सबैभन्दा धन्यवादको पात्र राजेन्द्र लिङ्गदेनलाई दिन्छु। राजेन्द्र लिङ्गदेनले नेता के हो, नेतामा भएको हुनुपर्ने गुण के हो भन्ने कुरो एकचोटि फेरि प्रमाणित गरेछ। किनभने हिजो केपी ओलीसँग चुनाव लडिराख्दाखेरि मैले आलोचना गरे हो। एउटा नेता जसलाई प्रधानमन्त्रीको अफर गरियो, कुरै सुनिएन, इग्नोर गरे उनले। कुनै पनि नेताले, कुनै पनि व्यक्तिले राजनीति गर्छ भने नि उसको सबैभन्दा ठुलो सपना भनेको प्रधानमन्त्री बन्नु हुन्छ।
प्राइम मिनिस्टर
त्यो प्रधानमन्त्रीको अफर डाइरेक्ट शेरबहादुर देउवाले गरिराख्दाखेरि त्यसलाई अस्वीकार गरेर म विधिको शासनभन्दा बाहिर जान्न, राजनीतिमा स्थिरता चाहिन्छ, इमान्दारिता चाहिन्छ, त्यसको उदाहरण बन्छु भनेर यही सरकारलाई निरन्तरता दिन्छु भन्नु राप्रपाका अध्यक्ष राजेन्द्र लिङ्गदेनजीले प्रति चाहिँ कृतज्ञ छु।
सीता।
वास्तवमा राजनीति को हो र के हो, देश र जनताको लागि कसरी डेलिभरी गर्न सकिन्छ, काम गर्न सकिन्छ, जुन किसिमले राजनीति तपाईँबाट बाँकी दल र उनको नेताहरूलाई सिकाउने काम गर्नुभयो, त्यसको लागि सल्युट छ राजेन्द्र लिङ्गदेनलाई। आजसम्म त टेलर मात्रै हो, भोलि विश्वासको मत जितेपछि जुन द्रुत गतिमा नेपाल सरकारले, अबको सरकारले जुन काम गर्नेवाला छ नि, अब जो मन्त्री बनेर आउँदैछन् नि, हेर्नुहोस् न नेपाली जनताले नजिकबाट चासोपूर्वक हेरिरहेको छ। दीपक सिंह जस्तो मान्छे, व्हाइट टाइगर भन्छ उसलाई, बुझ्नुभयो नि, ज्ञानेन्द्र शाही, राजेन्द्र लिङ्गदेन, अब तपाईँको रवि लामिछानेबाट सोभिता गौतम, तोसीमा कार्की, यस्ता यस्ता युवाहरू जुनुन भएकाहरू जसको कुनै अन्तर्राष्ट्रिय लिगेसी छैन, बस देश बनाउनु छ, नेपाली जनतालाई सुख दिनु छ भनेर अगाडि आएका छन्। यस्ता मान्छेहरू मन्त्रीबाट आउने सम्भावना प्रबल छ। हिजो पृथ्वीनारायण शाहको शालिग तोड्ने कमरेड प्रचण्डले आज शालिग बनाइरहेको छन्। कि राजा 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 भन्ने राजावादीहरूलाई म सुझाव के दिन चाहन्छु भने यो देशमा कुनै न प्रचण्डले न विदेशी शक्तिले श्रीपाद महाराज धीराज ज्ञानेन्द्र वीर विक्रम शाहदेव सरकार जनताको नासो जनतालाई भनेर नागार्जुन गएर बसेका हुन्। राजाले राजगद्दी छोडेको हुन्, यिनीहरूले राजगद्दी छोड्नलाई क्रान्ति गरेका थिएनन्। लौ न त जनता, हेरौँ न त जनताले नेपाली जनता चिनुन् भनेर बसेर यिनीहरूको काम हेरे। यदि यिनीहरूले राम्रो काम गरिदिएको भए राजाले पनि ताली बजाएर ल स्याबास तिमीले राम्रो काम गर्यौ भन्नुहुन्थ्यो होला। त्यसै कारणले त जनताको नासो जनतालाई भनेर छोडेर जानुभएको थियो। प्रचण्डले भोलि राजा ल्याएपछि हामीले मान्ने किन भन्ने, प्रचण्ड राजावादी हुँदै गयो भनेर माओवादी नेताहरूले आज भन्न थाले। यो चान्चुने कुरा हो। कमरेड प्रचण्डले 17,000को हत्याराको जुन आरोप लागेको छ, ट्याग लागेको छ, माओवादी जनयुद्धका तपाईँको कमान्डर जसले हिजो शालिग तोडे, उनले आज पृथ्वीनारायण शाहको शालिग गोर्खा दरबारमा बनाए र पृथ्वी जयन्तीमा बिदा दिए। उनकै सरकारको नेतृत्वमा 16 वर्षदेखि बिदा नभएको कुरा यो चान्चुने कुरा होइन र यसलाई तपाईँको चान्चुने कुरामा लिनु हुँदैन। राजावादीहरूले यसले एउटा निकास नपाउन्जेल, एमसिसी खारेज नहुन्जेल नेपालमा एमसिसीको मुद्दा चर्किरहेको छ। नेपाली जनतालाई एमसिसी स्वीकार्य छँदै छैन। अहिलेको गृहमन्त्री रवि लामिछानेले बुझ्नुपर्छ, कमरेड प्रचण्डले बुझ्नुपर्छ र यसलाई कसरी निकास दिनुपर्छ। राष्ट्रियकरण गर्ने गरी तपाईँको जफत गरे भने नि भ्रष्टाचार गरेको सम्पत्ति एउटा नेताको त्यो 60 अरबभन्दा बढी आउँदैछ। अनि यो 60 अरबको लागि किन यत्रो लडाइँ, किन यत्रो 3 करोड नेपाली जनताको चित्त दुखाइमा लाग्नु पर्यो? नेपालका गभर्मेन्टहरू, नेपालका नेताहरू भारतसँग, अमेरिकासँग, युरोपियन युनियनसँग, चाइनासँग हामीले 1 करोड ल्याउँछौँ भने उनीहरूलाई हामीले 50 लाख दिन सक्ने हैसियत राख्न सक्नुपर्छ नेपालले, बुझ्नुभयो नि। मागेर देश चलाउने भन्ने कुरा हुँदैन। गगन थापाजीलाई मेरो आग्रह के छ भने देश मागेर चल्दैन। देश यो देशका भ्रष्टाचारी नेताहरूको सम्पत्ति राष्ट्रियकरण गरेपछि चल्छ। लिक्वानले 22 वर्षमा सिङ्गापुर बनाएका छन्, नेपालले 15 वर्षमा बनाउन सक्छ, किनकि प्राकृतिक स्रोत साधनले पहिले नै भरिभराउ रहेको देश हो यो। प्रधानमन्त्रीले विश्वासको मत जित्नुपर्नेछ, तर प्रधानमन्त्रीलाई विश्वासको मत जित्ने कुनै चिन्ता छैन। मलेसियामा को बन्धक बनाए त्यसको चिन्ता गर्न थाल्नु भएको छ। जनतालाई डेलिभरी दिन थाल्नु हो नि त कमरेड प्रचण्डले। यस्तो अवस्थामा पनि मैले आलोचना गर्ने उहाँको अहिलेको सरकार कमरेड प्रचण्डलाई पनि म सुझाव सल्लाह दिन चाहन्छु, द्रुत गतिमा अगाडि बढ्नु। 17,000को हत्याराको ट्याग तपाईँलाई नेपाली जनताले बिर्सिनेछन्। बनाएर देखाइदिनुहोस् नेपाल यो देश, बचाएर देखाइदिनुहोस् यो देश, विकास गरेर देखाइदिनुहोस् यो देश। कमरेड प्रचण्ड तपाईँलाई गाली गर्ने हातहरू आज भोलि तपाईँको लागि तालीमा अगाडि बढ्नेछ।
आदरणीय दर्शकवृन्द नमस्कार, तपाईँहरू हेर्दै हुनुहुन्छ वीर गोर्खाली अनलाइन टिभी। आज हामीसँग कुरा गर्नको लागि हुन्छ स्वतन्त्र युवा नेता मनोज सापकोटा सर। स्वागत छ यहाँलाई।
हस्, धन्यवाद मिस, एकदम आराम छु, उत्साहित छु।
आरामै हुनुहुन्छ सर? अरूको भन्दा यहाँको विश्लेषण अलिकति फरक देखिन्छ, किनभने अरूले चाहिँ आग्रह पूर्वाग्रह गरेको देखिन्छ, आफ्नो पार्टीलाई सपोर्ट गरेको देखिन्छ, तर यहाँले राम्रोलाई राम्रो र नराम्रोलाई नराम्रो पनि भन्नुहुन्छ, किन सर?
यो किनभने प्रश्नै रहेन। पहिले राजनीति गर्दै हुनुहुन्छ, कसैको आफ्नो व्यक्ति हुँदैन, राज्यको कोही एउटा आफ्नो र अर्को बिरानो भन्ने हुँदैन।
यस्तो टाइपको हुन्छ नि त सर,
तत्कालीन अवस्थामा कुन पार्टीले कुन नेताले राम्रो काम गरेको खण्डमा उनको प्रशंसा गर्न सक्नुपर्छ, उनलाई प्रोत्साहन गर्न सक्नुपर्छ, उनको जयजयकार गर्न सक्नुपर्छ भने देश बेच्दै गर्दा, राष्ट्रघाती सम्झौता गर्दै गर्दा वा तपाईँको भ्रष्टाचार गर्दै गर्दा जनतालाई दुःख दिने अनि तपाईँ नेपाली जनताको खुन पसिना रगत चुस्ने गऱ्यो भने ती नेताहरूको आलोचना, खबरदारी वा उनीहरूलाई कालो मोसो जुत्ता माला लाउन पनि पछि परेको छैन।
कतिले पार्टीलाई बचाउने कुराहरू गर्नुहुन्छ।
ध्यान दिनुहोस् है। त्यही नेताले भविष्यमा फेरि देश र जनताको पक्षमा काम गरेको खण्डमा तपाईँको उनीहरूको प्रशंसा गराउनु पछि परेको छैन। उदाहरणको रूपमा अहिले प्रचण्डजीले जुन काम गरिरहेको देखिएको छ, डेलिभरी जनतामा गरेको उहाँले देखिएको छ, रविजीलाई गृहमन्त्री बनाउनु भएको छ, होइन, भ्रष्टाचारलाई कारवाही गर्छु भन्नुभएको छ, भन्नु मात्रै भएको छैन। जस्तै तपाईँको कम्बोडियामा 12 तला माथिबाट हामफालेर सुसाइड गर्नेको लास 3 दिनभित्र नेपाल ल्याउनु, उनको बुवालाई भेटेर सान्त्वना दिनु वा क्षतिपूर्ति दिन्छु भन्नु होइन, यो डेलिभरी हो। अहिले भर्खरै तपाईँको मैले प्राप्त समाचार अनुसार 19 जना विगत 8-10 दिनदेखि मलेसियामा बन्धक बनाएर बसिरहेको छ। सरकारले तदारुकताका साथ त्यसलाई एउटा चासो दिएर त्यसलाई उद्धारको लागि आफ्नो पहल कदमी अगाडि सारिसकेको छ। यसो हेर्दाखेरि जस्तै मोबाइल काण्डदेखि लिएर मोबाइल काण्डमा दुई दुईचोटि प्रधानमन्त्रीले भन्नु पर्यो, एकचोटिको कुरालाई कर्मचारीले तपाईँको व्यवस्था गरेको देखेपछि त्यो एकजनाको भिडियो सार्वजनिक भएपछि दोहोऱ्याएर कडाइका साथ फेरि पनि त्यो मोबाइलको जुन निर्देशन छ त्यसलाई अब पालना गराउन निर्देशन दिएको छ। भनेर त हिजो 17,000को हत्यारा ट्याग लागेको प्रचण्ड, अहिलेको सामान्य प्रधानमन्त्री प्रचण्डले आज देश र जनताको पक्षमा काम गर्ने वातावरण देखिराख्दाखेरि उनको पनि प्रशंसा गर्न हामी पछि परेनौँ। भनेर त हामी उदारवादी हौँ र कुनै पनि अवस्थामा सवाल देशको आउँछ भने चाहे त्यो दुश्मन किन नहोस्, उसले देश र जनताको पक्षमा काम गर्छ भने उनको प्रशंसा गर्ने र उसलाई साथ दिने हाम्रो चलन रहेको छ। अब पृथ्वी शाहको शालिग बनाएर कमरेड प्रचण्डले, हेर्नु है, हिजो पृथ्वीनारायण शाहको शालिग तोड्ने कमरेड प्रचण्डले आज शालिग बनाइरहेको, आज पनि गाली गर्ने हामीले अब प्रचण्डलाई गोर्खामा गएर पृथ्वीनारायण शालिग बनाए, पृथ्वी जयन्तीमा बिदा दिए, राष्ट्रिय एकता दिवस भनेर घोषणा गरे, भ्रष्टाचारलाई कारवाही गर्छु भन्दैछन्। अनि उनी राष्ट्रवादी किताबमा आउँदै गर्दाखेरि आलोचना गर्ने कि उनको प्रशंसा गर्ने? त यो आलोचना विरोधको लागि विरोध गर्ने प्रवृत्ति जुन नेपाली राजनीतिमा छ, यो एकदमै घिनौना खेल हो। त्यो खेलमा म चाहिँ कहिले पनि फसिनँ।
तर यो विरोध गर्ने पनि राष्ट्रवादी भनाउँदाहरूले नै गरेको देखिन्छ नि त सर।
अनि यस्तो छ, उनीहरू काम नगर्ने, अल्छी, घरमा बस्ने, फेसबुकमा कमेन्ट हान्ने, केही लछारपछार लाउन नसक्ने, दुईजना जनता साथमा नभएका राजावादीहरूले विरोधको लागि विरोध गरिरहेछन्। सुन्नुहोस् है, यस्ता महान कार्यमा आफू सच्चिन नसक्ने होइन, तर कोही सच्चिएर आउँछ भने उसलाई माफी पनि दिन नचाहने प्रवृत्तिले यो नेपाल आजसम्म उभ्न लागेको, त्यो गर्नु हुँदैन। सम्भावना सबैबाट देख्नुपर्छ। म तमाम 3 करोड नेपाली जनता र विशेष गरी राजा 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 भन्ने राजावादीहरूलाई म सुझाव के दिन चाहन्छु भने, यो देशमा कुनै न प्रचण्डले न विदेशी शक्तिले श्रीपाद महाराज धीराज ज्ञानेन्द्र वीर विक्रम शाहदेव सरकार जनताको नासो जनतालाई भनेर नागार्जुन गएर बसेका हुन्। राजाले राजगद्दी छोडेको हुन्, यिनीहरूले राजगद्दी छोड्नलाई क्रान्ति गरेका थिएनन्। लौ न त जनता हेरौँ न त, जनताले नेपाली जनता चिनुन् भनेर बसेर यिनीहरूको काम हेरे। यदि यिनीहरूले राम्रो काम गरिदिएको भए राजाले पनि ताली बजाएर ल स्याबास तिमीले राम्रो काम गर्यौ भन्नुहुन्थ्यो होला। त्यसै कारणले त जनताको नासो जनतालाई भनेर छोडेर जानुभएको थियो। त्यस कारणले यदि यिनीहरूले राम्रो गर्दै गर्छन् भने पनि यिनीहरू राजावादी किताबमा आउँदै प्रचण्डले भोलि राजा ल्याएपछि हामीले मान्ने किन भन्ने? प्रचण्डले राजा ल्याउने किताबमा प्रचण्ड आए, सङ्केत त गरिसकेका छन्, यसमा कुनै शङ्का छैन। तपाईँको दीपशिखा लगायतको तपाईँको एकनाथ नेउपाने लगायतका नेताहरूले तपाईँको प्रचण्ड राजावादी हुँदै गयो भनेर माओवादी नेताहरूले आज भन्न थाले। यो चान्चुने कुरा हो। कमरेड प्रचण्डले 17,000को हत्याराको जुन आरोप लागेको छ, ट्याग लागेको छ, माओवादी जनयुद्धका तपाईँको कमान्डर जसले हिजो शालिग तोडे, उनले आज पृथ्वीनारायण शाहको शालिग गोर्खा दरबारमा बनाए र पृथ्वी जयन्तीमा बिदा दिए, उनकै सरकारको नेतृत्वमा 16 वर्षदेखि बिदा नभएको कुरा। सुन्नुहोस् है, यो चान्चुने कुरा होइन र यसलाई तपाईँको चान्चुने कुरामा लिनु हुँदैन राजावादीहरूले वा 3 करोड नेपाली जनताले।
यो स्वीकार्न नसक्नु चाहिँ के रहेछ त सर?
अनि स्वीकार्न नसक्नेलाई त घरमा आफ्नै परिवारका मान्छेले पनि स्वीकारेको छैनन् होला। त्यस्ता अप्ठ्यारो मान्छेलाई कसैले स्वीकार्नु पर्दैन। सुन्नुहोस् न, मान्छे त्यति धेरै अप्ठ्यारो पनि बन्नु हुँदैन। सिद्धान्त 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 भनेर अड्किनु हुँदैन। तपाईँको जनता भोकभोकै मरिरहेछन्, किसानले मल पाएको छैन, अनि राजा नआएसम्म म तपाईँको सरकारमा जान्न, किसानको मललाई चाहिँ त्यहाँ तपाईँको बार्गेनिङ पोइन्टमा राख्न मिल्छ?
मलाई दिन्न।
मिल्दैन नि। पहिले डेलिभरी दिने हो नि। हो, त्यो डेलिभरी दिने काण्डमा केसमा चाहिँ अगाडि बढ्नु पर्यो। आफ्नो जुन एजेन्डा छ नि गौरवमय राष्ट्र संस्था हिन्दू अधिराज्य अखण्ड नेपाललाई चाहिँ यथावत राखेर आगामी निर्वाचनमा निर्वाचनै मार्फत वा आन्दोलनको तयारी गरी वा राम्रो काम गरेर जनताको मन जितेर चाहिँ त्यो तयारी सुरु गर्नु पर्यो। सधैँ गालीको लागि गाली होइन, भन्नु होइन, विरोधको लागि विरोध होइन, राम्रोलाई राम्रो पनि गरिस् होइन। र अन्तर्राष्ट्रिय मामलामा सबै नेपालको राजनीतिक दलहरू एक हुनुपर्छ भन्ने म्यासेज छोड्न सक्नुपर्छ जस्तो लाग्छ मलाई।
जस्तो हाम्रै मिडियामा पनि केही व्यक्तिहरूले बोल्नु भएको थियो, रवि लामिछानेले चाहिँ क्रसर उद्योगबाट पैसा लिनको लागि हो, यो फेक न्युज हो, उसले गर्न सक्दैन भन्ने खालको कुरा गर्नुभएको थियो। तर अहिले त केही क्रसर उद्योगहरू त बन्द गराउने कामसम्म गर्नुभएको छ नि।
बाह्रमा तपाईँको 18-20 वटा क्रसर उद्योगलाई तपाईँको त्यहाँ भर्खरै विद्युत लाइनहरू काट्ने काम र त्यो कारवाही गर्ने काम अगाडि बढेको छ। चितवनमा त्यस्तै देखिएको छ। देशैभरिमा देशै सबै क्रसर उद्योगहरू पनि बन्द गर्नु पर्दैन। मापदण्ड अनुसार खोलिएको क्रसर उद्योग भएन भने फेरि घर बिल्डिङहरू कसरी बन्ने हेर्नुहोस्। तर राजनीतिक आडम्बरमा सत्ता र शक्तिको दुरुपयोग गरेर नेपालका तपाईँको रोडा, बालुवा, गिटी, ढुङ्गा इन्डिया सप्लाई गर्ने त्यो राष्ट्रघाती क्रसर उद्योगहरू चाहिँ जुन बन्द गराउने निर्णय गरेका छन् रवि लामिछानेले, त्यो स्वागतयोग्य छ। र त्यति राम्रो काम गर्दा गर्दै जुन साथीभाइहरूले शङ्का गरेका छन्, त्यो शङ्काको लागि चाहिँ मैले अब भन्दिनँ, मेरो केही आदरणीय दाईहरू पनि हुनुहुन्थ्यो, मैसँगको संवादमा उहाँले त्यो भन्नुभएको, उहाँहरूलाई मेरो सुझाव के छ भने विरोधको लागि विरोध नगरौँ न यार, राम्रो कामलाई प्रशंसा गर्न नसक्ने कोही पनि राजनेता हुन सक्दैन।
विरोध गरिरहनु भएको छ।
त्यसैले म यो देशको राजनेता हुन चाहन्छु, बरु म असफल हुँ, तर म अनावश्यक कसैको टिका टिप्पणी वा आलोचना गरेर उसलाई भविष्यमा सुध्रिने मौकाबाट वञ्चित गराउने बाटोमा म लाग्दिनँ। गर्न केही नसक्ने, खालि आलोचना गर्ने, आफू खालि मिडियामा बोल्न बाहेक वा साधारण घर परिवार चलाउनु बाहेक केही गर्न नसक्ने, देश दौडामा जान नसक्ने, जनताको मन जित्न नसक्ने, समाजसेवामा त्यति ठुलो योगदान दिन नसक्ने, अनि खालि राम्रो कामको आलोचना गर्ने, खालि शङ्काको दृष्टिकोण हेर्नेबाट चाहिँ बाहिर आउनुपर्छ। रवि लामिछानेले गृहमन्त्रीले जे काम गर्नुपर्छ स्वागत योग्य छ र सलाम गर्नुपर्छ 3 करोड नेपाली जनताले, बुझ्नुभयो नि। आज तपाईँसँग मैले संवाद गर्दै गर्दा अबको केही घन्टापछि, एक दिनपछि प्रधानमन्त्रीले विश्वासको मत जित्नुपर्नेछ, तर प्रधानमन्त्रीलाई विश्वासको मत जित्ने कुनै चिन्ता छैन। मलेसियामा को बन्धक बनाए त्यसको चिन्ता गर्न थाल्नु भएको छ। जनतालाई डेलिभरी दिन थाल्नु हो नि त कमरेड प्रचण्डले। यस्तो अवस्थामा पनि मैले आलोचना गर्ने उहाँको होइन, कसैले पनि, कुनै पनि नेपाली जनताले अरे यार 32-33 वर्षदेखि देश दोहन गरिरहेको थिए, लुटिरहेको थिए, आज यो 33 वर्ष सरकार जुन बहुदल पछि छ नि, 46 सालपछि 33 वर्ष कार्यकालमा 33 वर्ष भनेको सानो युग होइन नि त, सबैभन्दा डेलिभरी दिने सरकारको रूपमा आफूलाई स्थापित गराउँदैछन् कमरेड प्रचण्डले। रवि लामिछानेलाई गृहमन्त्री बनाए, ज्ञानेन्द्र शाही एउटा महत्त्वपूर्ण मन्त्रीसहित अब मन्त्री हुने सम्भावना प्रबल छ। राजेन्द्र लिङ्गदेनले तपाईँको परराष्ट्र वा तपाईँको शिक्षा स्वास्थ्य डेलिभरी दिने मन्त्रालय लिएर उप प्रधानमन्त्री भएर जाने सम्भावना प्रबल छ। भनेपछि अब जनताको काम गर्ने, जनतालाई डेलिभरी दिने भ्रष्टाचार विरोधी अभियन्ताहरूलाई मन्त्रीमण्डलमा लाँदैछ कमरेड प्रचण्डले। यो त स्वागतयोग्य छ नि। 3 करोड नेपाली जनताले यसलाई स्वागत गरेर तपाईँको दीप प्रज्वलन गरेर उनीहरूलाई अझ त्योभन्दा राम्रो काम गर्नलाई प्रोत्साहन गर्नु पर्यो नि, सधैँ आलोचना गर्ने। रवि लामिछानेले अहिले चालेको कुनै एउटा पनि कदम नराम्रो देखाइदिनुहोस् त। हो, एउटा कुरा चाहिँ दुर्गा प्रसाईले जे भनेको थिए त्यो कुरालाई चाहिँ मैले स्मरण गराउन चाहन्छु। हो, राजधानी बनाउनलाई सहजीकरण गर्नेतिर होइन कि विदेश गएकालाई ल्याउनेतिर चाहिँ पहल गर्नुहोस् गृहमन्त्रीज्यू भनेर सकारात्मक च्यालेन्ज दिएको उसले, बुझ्नुभयो नि। यो कुरालाई मलाई लाग्छ रविजीले सकारात्मक च्यालेन्जको रूपमा लिन्छ र विदेश जानबाट रोक्ने अभियानमा सायद लाग्नुहुन्छ। नेपालमै रहेका उद्योग कल कारखानाहरूलाई चाहिँ प्रोत्साहन गर्ने र नयाँ नयाँ लगानीको लागि प्रोत्साहन गर्ने, त्यसको लागि विश्वासको वातावरण बनाउनु पर्ने हुन्छ सरकारले, कुनै पनि मन्त्रीले त्यो विश्वासको वातावरण बनाउने अभियानमा कमरेड प्रचण्डको सरकार लागिरहेको छ, गृहमन्त्री लागिराख्नु भएको छ र अब छिटै नै राजेन्द्र लिङ्गदेन पनि त्यो अभ्यासमा लाग्नुहुन्छ र विदेशी लगानीहरू जुन तपाईँको एकदमै सहुलियत उसमा लगानी भएर उद्योग कल कारखाना खोल्ने कुराहरू हुन्छन् त्यसमा अगाडि बढ्न सक्छ, विदेशीहरूको त्यो मन जित्न सक्छन्। अहिले त नेपालमा जति पनि लगानीहरू जे जति भएको छ नि, नेपालकै स्रोत साधनहरू दुरुपयोग गरेर, नेपालका बैङ्क प्रयोग गरेर, कुनै पनि प्रोपर्टीहरू नराखिकन प्रपोजल पेस गरेको भरमा अन्तर्राष्ट्रिय तपाईँको लगानीहरू नाम मात्रै उनीहरूको लगानी भित्रिएको छ, सबै लगानी हाम्रो नेपालको स्रोत साधन प्रयोग गरेको छ, चाहे त्यो एनसेल होस्, चाहे तपाईँको नेपालको दर्जनौँ बैङ्कहरू होस्, होइन, नेपालको उद्योग कल कारखानाहरू होस्, उनीहरूको लगानी भनेको प्रपोजल मात्रै हो। त राजनीतिक तपाईँको पहुँचमा, राष्ट्रिय अन्तर्राष्ट्रिय शक्तिको पहुँचमा नेपालकै बैङ्क, नेपालकै तपाईँको राष्ट्र बैङ्क र बैङ्कहरू प्रयोग गरेर अहिले जुन उद्योग कल कारखाना खोलिरहेको छ उनीहरूको मोस्टली आम्दानीहरू 50%, 60%, 70, 80% आम्दानी जति सबै विदेशमा जाने रहेछ। ब्याङ्कको त तपाईँको 50% भन्दा माथि रहेछ प्रायः सबै ठुला ब्याङ्कहरूको। हेर्नुहोस्, उनीहरूको लगानी नै विदेशी लगानीहरू रहेछ। यो त चाँडै नै पर्दाफास गरेर हामी बाहिर आउँदैछौँ, किनकि हामी अब आर्थिक क्रान्तिको पहलमा पनि मनोज सापकोटा र उसको इन्टायर टिमहरू र मेरा महत्त्वपूर्ण साथीहरू हामी चाँडै नै आर्थिक क्रान्तिको एउटा आवाज लिएर, ब्याङ्किङ अपचलनहरूको आवाज लिएर, दुर्गा प्रसाईले जुन हिजो पत्रकार सम्मेलन गरेर अस्ति जुन भन्नुभएको छ उहाँलाई सल्युट गर्न चाहन्छु। यो अभियानमा हामी नजिकबाट भित्री तपाईँको उनीहरूको अध्ययन गरेर धेरै चाँडो पर्दाफास गर्ने अभ्यासमा पनि छौँ हामी र सरकारलाई हामी डेलिभरी गराउनलाई सहयोग गर्दैछौँ यो कुरा लिएर, किनभने हाम्रो विरोधले सरकारले समर्थन पाउँछ। राष्ट्रिय अन्तर्राष्ट्रिय दबाबलाई झेल्न नसक्ने सरकारलाई जनताले रवि लामिछाने वा राजेन्द्र लिङ्गदेन वा प्रचण्ड वा कुनै पनि नेताले राम्रो काम गर्दै गर्दा किन गरिस् भन्छ भने जनताले साथ दिइरहेछन् नि, नगर्ने बित्तिकै जनताले विरोध गर्छन्। भनेपछि के गर्ने भन्दा म अब जनताभन्दा बाहिर जान सक्दिनँ। नेपाली जनताले हरेक कुरामा अहिलेका मन्त्रीहरू, प्रधानमन्त्रीहरू र सांसदहरूले गरेको कुरालाई चासोपूर्वक लिनुपर्छ र जनताले वाहवाही गर्न सक्नुपर्छ। नगर्ने चुपो लागेर बस्यो भने विदेशी हस्तक्षेप बढ्छ, बुझ्नुभयो नि। त्यसकारण छाती ठोकेर रवि लामिछानेले गरेको यो कदमहरू, निर्मला पन्तको तपाईँको छानबिन प्रकरण हेर्नुहोस्, दुर्गा धामी म राम्रोसँग चिन्छु उहाँलाई, बुझ्नु।
फाइल खोल्ने कुरा आएको छ,
एनसेल कार्यालय हामी घेर्न जाँदाखेरि एनसेलको करतिर र यो एनसेलको ज्यादा बन्द गर भनेर हामी जाँदाखेरि त्यहाँ प्रहरी इन्चार्जको रूपमा दुर्गा धामी हुनुहुन्थ्यो। एक शब्दमा त्यहाँ मैले 4-5 मिनट गरेको एउटा भाषणमा उहाँले मलाई मन पराएर दुर्गा धामीले जावलाखेल प्रहरी कार्यालय बोलाएर चिया खाएर मसँग आधा घन्टा छलफल गर्नुभयो। त्यति समाजसेवामा तल्लीन देश र जनताको लागि तपाईँको सेवा दिने व्यक्तिलाई आज छानेर निर्मला पन्तको हत्या प्रकरणमा छानबिनमा अहिले प्रमुख बनाएर पठाएको छ रवि लामिछानेले।
खटाउनु भएको छ।
राम्रोसँग चिन्छु म उहाँलाई, किनकि त्यतिको व्यक्तिले रिजल्ट दिन सक्छन्। सुन्नुहोस् है, यता डेलिभरीको सवालमा हेर्नु न, भोलि सरकार बन्दैछ, आज भोलि सरकारले विश्वासको मत जित्नुपर्नेछ। आज मलेसियामा कुन चाहिँ जनताले दुःख पायो, प्रचण्डले त्यहाँ चिन्ता गर्न थाले। यो रूप कुनै पनि नेतामा आजसम्म देख्नु भएको थियो तपाईँहरूले? देख्नु भएको थिएन नि। तपाईँको पेट्रोल डिजेल सबै अहिले घट्यो, 3-3 रुपियाँ घटाइसक्यो। 1.5 वर्ष कार्यकालमा न तपाईँको शेरबहादुर देउवाले घटाउन सके, न केपी ओलीले कहिले घटाउन। अर्थात् जनतालाई डेलिभरी दिने काममा अगाडि बढिसके, पृथ्वी जयन्तीमा बिदा दिए, दौरा सुरुवाल लगाए, नेपालको मौलिक धर्म संस्कार संस्कृतिमा ढल्किँदै आए भनेपछि प्रशंसाको योग्य हो कमरेड प्रचण्ड। र म आज फेरि ठोकुवा गरेर भन्छु, यो देशमा मैले बोकेको सिद्धान्त सबैले बोक्नुपर्छ भन्ने छैन, तर सबैले बोक्नुपर्छ देश बाँच्छ भने। गौरवमय राष्ट्र संस्था हिन्दू अधिराज्य अखण्ड नेपाल र जुन विकासको एउटा हामीले एउटा सपना देखेको छौँ, त्यो सपना पुरा गर्नलाई प्रचण्डले साथ दिन्छन्। उसले साथ नदिएसम्म नेपालमा राजा आउँछ जस्तो मलाई लाग्दैन।
भनेपछि राजसंस्था फर्किन्छ भने प्रचण्डको हातबाट मात्रै फर्किन्छ।
उहाँको हातबाट, उहाँको पनि सहयोगले फर्किन्छ, किनभने उहाँ त्यो किताबमा बिस्तारै क्रमैसँग आइसक्नु भएको छ र गणतन्त्रको नाममा जुन विदेशी हस्तक्षेप र अन्य नेताहरूको आतङ्क छ नि यो देशमाथिको, देश र जनतामाथिको, त्यो आतङ्कबाट सबैभन्दा बढी कोही आतङ्कित भएका छ भने त्यो प्रचण्ड आतङ्कित भएका छन्। उनले बुझिसके, त्यसैले त उनले चुनावमा गोर्खा रोजे अनि पृथ्वी शालिग बनाउँछु भने त हेर्नुहोस् त, भिडियो हेर्नुहोस् न, पृथ्वी शालिग बनाएको बोलेको 2 महिनामा पृथ्वी शालिग बनाएर देखाए होइन, पृथ्वी जयन्तीमा बिदा दिए, दौरा सुरुवाल लगाएर गए। यो के हो भने नि, अब नेपाल विकासको बाटोतिर अग्रसर भएको भन्ने स्पष्ट सङ्केत हो। बाटो नबिराइकन अहिलेको सरकार कमरेड प्रचण्डलाई पनि म सुझाव सल्लाह दिन चाहन्छु, द्रुत गतिमा अगाडि बढ्नु। 17,000को हत्याराको ट्याग तपाईँलाई नेपाली जनताले बिर्सिनेछन्। बनाएर देखाइदिनुहोस् नेपाल यो देश, बचाएर देखाइदिनुहोस् यो देश, विकास गरेर देखाइदिनुहोस् यो देश। कमरेड प्रचण्ड, तपाईँलाई गाली गर्ने हातहरू आज भोलि तपाईँको लागि तालिममा अगाडि बढ्नेछ।
हिजो गरेका गल्तीहरू सबै भुल्नेछन्।
रवि लामिछानेलाई मेरुदण्डको रूपमा साथ दिनुहोस्, जुनसुकै आरोप नलाउनुहोस्। हिजो चुनाव लड्दै गर्दाखेरि नदेख्ने निर्वाचन आयोग र यी राजनीतिक दलका नेताहरू, विशेष गरी काङ्ग्रेसीहरू आज रविजीको नागरिकता काण्ड झिक्दैछन्। लाज शर्म लाग्दैन यिनीहरूलाई? कानुन थिएन त्यतिखेर, सत्ता थिएन त्यतिखेर, पुलिस प्रशासन थिएन, अनुसन्धान थिएन। उनलाई चुनाव लड्न चाहिँ किन दियो, चुनाव जित्न किन दियो? जितेर नेपाली जनतामा एउटा आशाको किरण पलाइसकेपछि मुद्दा हालेर तपाईँको काम गर्न नदिने वातावरण खेलमा अहिले काङ्ग्रेस लागेर हिँड्ने मिल्छ यो कुरा? मिल्दैन नि त। कसैलाई गलाउन मिल्ने यो मिल्दैन। त्यसकारणले जुन डेलिभरी यो सरकारले दिइरहेछ, यो सरकारले स्पष्ट बहुमत ल्याउँछ। कमरेड प्रचण्डले पूर्ण तपाईँको फेरि विश्वासको मत जित्छन् र विश्वासको मत जितिसकेपछि चाहिँ यथार्थमा सुपरहिट फिल्म दिने काम त्यहाँबाट सुरु हुन्छ। यो त आजसम्म त टेलर मात्रै हो।
भन्ने ट्रेलर मात्रै।
भोलि विश्वासको मत जितेपछि जुन द्रुत गतिमा नेपाल सरकारले, अबको सरकारले जुन काम गर्नेवाला छ नि, अब जो मन्त्री बनेर आउँदैछन् नि, हेर्नुहोस् न, नेपाली जनताले नजिकबाट चासोपूर्वक हेरिरहेका छन्। दीपक सिंह जस्तो मान्छे, व्हाइट टाइगर भन्छ उसलाई, बुझ्नुभयो नि, ज्ञानेन्द्र साई, राजेन्द्र लिङ्गदेन, अब तपाईँको रवि लामिछानेबाट यो सरी सोभिता गौतम, तोसीमा कार्की, यस्ता यस्ता युवाहरू, जुनुन भएकाहरू, जसको कुनै अन्तर्राष्ट्रिय लिगेसी छैन, जस बस देश बनाउनु छ, नेपाली जनतालाई सुख दिनु छ भनेर अगाडि आएका छन्। यस्ता मान्छेहरू मन्त्रीबाट आउने सम्भावना प्रबल छ। उनीहरू आइसकेपछि जनताले पाउने भनेको डेलिभरी हो, देशले पाउने भनेको विकास हो, निकास हो, बुझ्नुभयो नि। यो भाँड भैलो अब हुँदैन। कानुन पनि सच्याउनुपर्छ र हरेक कुरामा 10वटा कानुनी अडचन जुन छ नि, यसलाई बन्द गर्नुपर्छ। कुनै पनि चिजमा हो वा होइन पो हुन्छ त, 20 जनाले 20वटा उदाहरण दिने कानुन हुन्छ, त्यसले गर्दा देश विकास नभएको हेर्नुहोस्, जहाँ पनि झन्झटै झन्झट छ। यी कुराहरूलाई ध्यान पुर्याएर अगाडि बढाउनुपर्छ जस्तो लाग्छ मलाई। त्यस कारणले सल्युट छ कमरेड प्रचण्ड, रवि लामिछाने र विशेष गरी म सबैभन्दा धन्यवादको पात्र राजेन्द्र लिङ्गदेनलाई दिन्छु।
किन राजेन्द्र लिङ्गदेनलाई?
अरे यार, राजेन्द्र लिङ्गदेनले नेता के हो, नेतामा भएको हुनुपर्ने गुण के हो भन्ने कुरो एकचोटि फेरि प्रमाणित गरेछन्। सानातिना गल्ती राजनीतिमा हुँदो रहेछन्। सुन्नुहोस्, किनभने हिजो केपी ओलीसँग चुनाव लडिराख्दाखेरि मैले आलोचना गरे हो, तर आज एउटा नेता जसलाई प्रधानमन्त्रीको अफर गरियो, कुरै सुनिएन, इग्नोर गरे उनले। कुनै पनि नेताले, कुनै पनि व्यक्तिले राजनीति गर्छ भने नि उसको सबैभन्दा ठुलो सपना भनेको प्रधानमन्त्री बन्नु हुन्छ।
प्राइम मिनिस्टर
त्यो प्रधानमन्त्रीको अफर डाइरेक्ट शेरबहादुर देउवाले गरिराख्दाखेरि त्यसलाई अस्वीकार गरेर म विधिको शासनभन्दा बाहिर जान्न र राजनीतिमा स्थिरता चाहिन्छ, इमान्दारिता चाहिन्छ, त्यसको उदाहरण बन्छु भनेर यही सरकारलाई निरन्तरता दिन्छु भन्नुभयो।
सीता।
आफ्ना महत्त्वपूर्ण शर्तहरू अगाडि सार्नुभयो। सरकार बन्नलाई उनको शर्त सुन्नुहोस् न, 47 सालदेखि आजसम्म लाभको पदमा बसेर जुन जुन नेताहरूले तपाईँको यो देशमा ब्रह्मलुट गरे, भ्रष्टाचार गरे, तिनीहरूको सम्पत्ति छानबिन गर्न सक्नुपर्छ। बालवाला मन्त्रीको पनि सम्पत्ति छानबिन गर्न पाउने अधिकार पाउनुपर्छ भनेर शर्त अगाडि सारे। कुनै पनि नेताले गर्न सकेका छैन यो कुरा। त यति गरिराख्दाखेरि म राजेन्द्र दाई, माननीय राजेन्द्र राप्रपाका अध्यक्ष राजेन्द्र लिङ्गदेनजीप्रति चाहिँ कृतज्ञ छु। हिजो तपाईँले नै भन्नुभएको थियो, मनोज त मलाई यति धेरै सधैँ प्रशंसा नगर, मलाई खबरदारी पनि गर्ने गर। त्यही खबरदारी हिजो केपी ओलीसँग साँठगाँठ गर्दै गर्दा गरेको थिएँ। आज जुन तपाईँले एउटा वास्तवमा राजनीतिकी को हो र के हो, देश र जनताको लागि कसरी डेलिभरी गर्न सकिन्छ, काम गर्न सकिन्छ, जुन किसिमले राजनीति तपाईँबाट बाँकी दल र उनको नेताहरूलाई सिकाउने काम गर्नुभयो, त्यसको लागि सल्युट छ राजेन्द्र लिङ्गदेनलाई। अब ढिलो नगरी भने नि पृथ्वी जयन्तीमा जबरजस्त कुरा भइसक्यो, पृथ्वी शालिग बनाउन प्रचण्ड गइसके। कुनै न कुनै रूपले केपी ओलीले हामी आफै सरकार बनाउन सक्षम छौँ, कुनै पनि विदेशीको हस्तक्षेप स्वीकार्य छैन भनिसके। भने अर्थ अबको मैले भने यो बहुदल पछिको 33 वर्षको दुनियाँमा सबैभन्दा डेलिभर दिने सरकारको रूपमा यो सरकार अगाडि बढ्छ। र केपी ओलीले जे कुरो हिजो बोलेका छन् त्यो बोल्दै गर्दाखेरि अब केपी ओली पनि, मलाई शङ्का केपी ओली माथि मात्रै थियो, तर केपी ओली पनि प्रचण्ड सरकारलाई बलियो बनाउने र जनतालाई डेलिभरी दिने केसमा अब चाहिँ यसपालि चाहिँ अगाडि बढे कि जस्तो लाग्छ। त्यसकारणले यो सरकार इतिहासकै बहुदल पछिको सबैभन्दा राम्रो सरकार हुनेछ र सरकारले पूर्ण बहुमत लिएर आएर अबको 5 वर्ष देश र जनताको सेवा गर्नेछ भन्ने मलाई विश्वास छ।
नेपाली जनताले चाहिँ नेपालमा पनि सरकार छ भन्ने खालको महसुस गर्न पाउँछन्।
मजाले सुरु भइसक्यो त, कसले गरेनन् अहिले? प्रधानमन्त्रीले सजिलै एकजना मान्छे पात्र सबैको दिवंगत भए, उसको बुवालाई आएर यहाँ भेटेको छन् होइन, यस्तो यस्तो डेलिभरीको कामहरू गरिरहेका छन्। अनि देखेको के त, देखेको कुरालाई पनि प्रशंसा नगर्ने त, त्यो गर्छन्। र यसको लागि राप्रपाले ढिलो नगरी अब कुनै पनि शर्तहरू भन्दा पनि तपाईँको शर्तलाई राख्ने, गर्न दिएन भने राजीनामा दिने नि हामीसँग अप्सन छैन नि, तर जनतालाई डेलिभरी दिनको लागि तत्काल आफ्नो महत्त्वपूर्ण मन्त्रालयहरू, काम गर्न पाउने मन्त्रालयहरू लिएर राजेन्द्र लिङ्गदेन, ज्ञानेन्द्र शाही र दीपक सिंह जस्ता काम गर्ने व्यक्ति राप्रपाले सरकारमा लगोस्, म आग्रह गर्न चाहन्छु।
बागमती प्रदेशमा सभामुख र लुम्बिनी प्रदेशमा राप्रपाले उपसभामुख पाएको छ नि, के भन्नु?
सभामुख लिँदा हुन्छ
दुइटै पाउने कुरा भएको छ।
होइन, पाउने राम्रो कुरा हो, स्वागतै गर्छ, लिँदा हुन्छ। मैले भने नि पोखरी सफा गर्नलाई तपाईँको भित्रै जानुपर्छ कि बाहिर बसेर ओहो पोखरी सफा भएछ भनेर भन्ने होइन। सुन्नुहोस् है, यही व्यवस्थामा चुनाव लड्ने, यही व्यवस्थामा आन्दोलन गर्ने, यही व्यवस्थामा कानुन अनुसार सबै कुरो हिँडेपछि तपाईँको त्यहीँ टेकेर भने नि उनीहरूकै ठाउँमा टेकेर उनीहरूलाई हराउने रणनीतिमा जानुपर्छ राप्रपा। केही विरोधहरू आएका छन्, जस्तै तपाईँको प्रदेश प्रमुखहरूको डिमान्ड गर्यो भन्दा विरोधहरू आएका छन्, स्वाभाविक हो। जसले सङ्घीयता खारेजीको मुद्दा उठाएको छ ऊ सङ्घको प्रमुखको दावेदारी गर्छ भने त्यो विरोध आउने स्वाभाविक हो। तर यसको लजिकहरू छ। जनतालाई काम गरेर आगामी 5 वर्षपछि 2/3 ल्याएर सङ्घीयता खारिज गर्ने हो नि, अहिले नै सङ्घीयता खारिज गर्ने भए त ल गरौँ न त, राप्रपा त तयार छ, हामी त तयार छौँ, होइन? होइन, राप्रपा ठुलो ठुलो हेरेर बस्ने अनिखेरि आएका बजेटहरू अन्य पार्टीका नेताहरूले घुस खाएर सघाउने गरेर त राप्रपा हेरेर त बस्न सक्दैन नि त। त्यसकारणले पाउँछ भने लिने हो अनि जनतालाई डेलिभरी दिने हो क्या, देश र विकास गर्ने हो। जुन पैसा दुरुपयोग गर्दै थिए नेपालका बाँकी राजनीतिक दलहरूले, त्यस्तै पदमा पुगेर राप्रपाले यदि जनतालाई डेलिभरी दिने, देश र जनता पक्षमा काम गर्ने, देशलाई विकास गर्ने, उन्नति गर्ने, प्रगति गर्ने बाटोमा यदि जान पाइन्छ भने जानुपर्छ, ढिलो गर्नु हुँदैन भन्न चाहन्छु म।
चाँडै नै सरकारमा जानुपर्ने हुन्छ र यो 27 गतेपछि पृथ्वी जयन्तीपछि उहाँहरू जान पनि सक्नुहुन्छ, किनकि एउटा शर्त पुरा हुने नै भइसक्यो।
मजाले। होइन, त्यो पृथ्वी जयन्ती किन कुर्ने भने आजै गयो भयो, किन कुर्ने पृथ्वी जयन्ती? बिदा दिइसकेका छन्, राष्ट्रिय उल्लास देशभरि अब तपाईँको पर्व मनाइँदैछ पृथ्वी जयन्तीको दिन। अब त्यो बिदा कुरेर बसेर त्यसपछि जाने भने किन गर्ने? 24 घन्टा पनि राप्रपा जस्तो इमान्दार पार्टी, राजेन्द्र लिङ्गदेन जस्तो इमान्दार व्यक्ति जो भ्रष्टाचार विरोधी अभियन्ता हुन्, आफै भ्रष्टाचार गर्नु भनेको आमाको रगत खानु बराबर भन्ने उनले प्रमाणित गरेका छन्। आफूबाटै सम्पत्ति छानबिन गर्नु पर्यो भनेर प्रस्ताव अगाडि सारेका छन्। यतिको इमान्दार मान्छेले 24 घन्टा ढिलो जानु भने राज्यलाई, देशलाई घाटा हो।
24 घन्टा छिटो जानुहोस्, ढिलो नगर्नुहोस्, मन्त्री बन्नुहोस्, जनतालाई डेलिभर दिनुहोस्। म आग्रह गर्न चाहन्छु राजेन्द्र दाई, तपाईँको नेतृत्वमा युवा छन्, ज्ञानेन्द्र साईलाई पनि अगाडि सार्नु, दीपक सिंहलाई अगाडि सारेर भए पनि ढिलो नगरौँ। अब चाहिँ सरकारमा गएर जनतालाई डेलिभरी दिने काममा पछाडि नपरौँ।
जस्तो यो पृथ्वीनारायण शाहको जयन्ती जुन मनाउने कुरा छ त्यसमा यो मङ्गोलियनहरू चाहिँ अलिकति आक्रोश व्यक्त गरेको देखियो, जुन ज्यान मारेकै थिए उसलाई किन मनाउनु पर्यो, उसलाई किन बिदा दिनु पर्यो भन्ने कुराहरू पनि आएको देखिन्छ।
होइन, नेपालमा अब प्रचण्डले बुझे, उनी फर्के, मूल घरमा फर्के। अब यी मूर्ख पात्रहरू पनि फर्किन्छन्। उनका जिजुबा, बाराजे, हजुरबाहरू मिलेरै बनाएको देश हो, उनीहरूले बुझेका छैनन्। उनीहरू केही विदेशी शक्तिको इसारामा बोलिएको कुरा हुन्। यो मुलुक एकीकरण गर्ने बडा महाराज धीराज पृथ्वीनारायण शाहको विरोध गर्नुको कुनै तुक छैन। ती भड्केका आत्माहरूलाई म आग्रह के गर्न चाहन्छु भने पहिले निदाएर तपोवन गएर ध्यान गर्नुहोस्, होइन? को हुन् त पृथ्वीनारायण शाह? उनका सेनाहरू को को थिए त, होइन? क्याप्टन किनलकको नेतृत्वमा सिन्धुलीमा आउँदाखेरि 2400 सेनालाई हराउने सेनाको कमान्डर को थिए त, होइन? बंशु गुरुङ भनेको के हुन् त? जनजाति होइनन्? उनलाई कमान्डर बनाएर पहिलो नेपाल युद्धमा नेपालले अङ्ग्रेजलाई हराएको युद्धमा सैनिक कमान्डर बंशु गुरुङ थिए, उनकै नेतृत्वमा त्यहाँ विजय प्राप्त भएको छ। अनि उनी पृथ्वीनारायण शाहको सेना थिए त। भने अर्थ तपाईँहरू आफैले आफैलाई गाली गर्दै हुनुहुन्छ, थुक्दै हुनुहुन्छ। किनभने बडा महाराज धीराजको सिर्फ नेतृत्व थियो, योगदान सबैको बराबर थियो यो मुलुक बनाउनमा, र आफ्नै पुर्खाहरूले बनाएको योगदानलाई गाली गर्दै हुनुहुन्छ तपाईँहरू। तपाईँहरू भड्केको आत्मा जुन विदेशीको इसारामा जुन बोल्दै हुनुहुन्छ यो खेदजन्य छ। पहिले नेपालकै माटोलाई टेकेर बोल्नुहोस् अनि थाहा हुन्छ। आज बडा महाराज धीराज हुन्थेन भने सगरमाथा तपाईँको हुन्थेनन्, बडा महाराज धीराज हुनुहुन्थेन भने गौतम बुद्ध तपाईँको हुन्थेनन्, बडा महाराज हुनुहुन्थेन भने हलेसी तपाईँको हुन्थेनन्। यो ध्यान रहोस्। आज हामी कुनै न कुनै देशको गुलाम भएर बसेको हुन्थ्यौँ। उहाँहरूले बेलैमा चेतना खोलेर 22-24 राजालाई एकीकरण गरेर यो विशाल नेपाल यथावत राख्न सफल हुनुभएको छ। अहिलेको नेताहरूलाई हेर्नुहोस् न यार, यो 33 वर्षमा देश मात्र बाँकी छ, बाँकी सबै इज्जत त लिलाम गरिसक्यो त नेपालको। विरोधको लागि विरोध नगरौँ, राम्रा कुरालाई प्रशंसा गरौँ। हिजो भएका केही कमी कमजोरीहरू थिए होलान्, तर अहिलेका नेताहरूभन्दा हजार गुणा यो मुलुकको लागि स्वाभिमान बचाएका थिए, इज्जत बचाएका थिए र विश्व सामु नाक ठाडो पारेर हिँड्ने नेपाली यथावत राखेका थिए राजाहरूले। त्यसकारण सधैँ राजाहरूको विरोध नगरौँ। राजा शासन गर्ने गरी नै आउनुपर्छ भन्ने हाम्रो पनि मान्यता होइन, तर यो देशको गौरवको रूपमा राज संस्थाको अस्तित्व कुनै न कुनै रूपले रहनुपर्छ। राष्ट्र प्रमुखको रूपमा राजा रहनुपर्छ र जनताबाट निर्वाचित हुने गरी कार्यकारी प्रमुखमा प्रधानमन्त्री नेपाली जनता हुनुपर्छ। यो प्रावधानमा जाउँ। 4 जात 36 वर्ण सबैको साझाको रूपमा रहेको राज संस्थालाई चाहिँ तपाईँको हामीले इज्जत गर्न सिकौँ, पुर्खालाई माया गर्न सिकौँ।
अहिले फेरि यो पछिल्लो समयमा एमसीसीको कुरा पनि अलिकति चर्केको देखिन्छ, के भन्नुहुन्छ सर यहाँले?
अनि एमसीसीले एउटा निकास नपाउन्जेल, एमसीसी खारेज नहुन्जेल नेपालमा एमसीसीको मुद्दा चर्किरहेको छ। नेपाली जनतालाई एमसीसी स्वीकार्य छँदै छैन। अहिलेको गृहमन्त्री रवि लामिछानेले बुझ्नुपर्छ, कमरेड प्रचण्डले बुझ्नुपर्छ र यसलाई कसरी निकास दिनुपर्छ होइन भने स्पष्ट पार्नुपर्छ। अमेरिकालाई जुन जुन बुदामा नेपाल तल झर्ने गरी गरिएको छ त्यो बुदा सच्याउनुपर्छ। अब सचिने कुरै छैन। जनतालाई डेलिभर दिने सरकार आएपछि एमसीसी खारेज हुनुपर्छ। लप्सीफेदीको काण्डले सायद तपाईँले यो चर्चा कुरा गर्नुभयो होला।
हजुर,
जनतामाथिको ज्यादती कुनै पनि हालतमा स्वीकार्य छैन।
यो पुलिस प्रशासनले जुन गन देखाएर गरिराखेको थियो।
यो जनतामाथिको ज्यादती कुनै पनि हालतमा स्वीकार्य छैन। त्यो गन सीमामा गएर भारतीय ज्यादती विरुद्ध बन्दुक ताक्न सिक्नुहोस् तपाईँहरू। नेपाली जनतालाई ताक्ने होइन नि, मिल्दैन नि यो कुरा। तपाईँहरूलाई नेपाली जनतालाई बन्दुक ताक्नलाई नेपाली जनताले करबाट तलब खुवाएको हो र जे पाइ त्यो गर्न पाइयो। गृहमन्त्रीको ध्यान आकर्षण होस् यसमा, हामी ध्यान आकर्षण गराउन चाहन्छौँ। हिजो तपाईँलाई यही किसिमको ज्यादती हुँदै गर्दा जनता सडकमा आएका थिए, भोलि त्यो जनताको लागि हामी सडकमा आउँदैनौँ भन्ने कहीँ लेखेको छैन। हामी हरेक पल हर सम्भव कुनै पनि बेला सडक र जुनसुकै ठाउँमा जाने तयारी अवस्थामा भएको हुनाले नै हामी राजनीति गर्दैछौँ नि त। एमसीसी अब मेरो कुरामा त एमसीसी खारिज हुनुपर्छ। 50 करोड डलर लगभग 60 अरबको लागि नेपालको स्वाभिमानै गिर्ने गरी विदेशी हस्तक्षेप चरम सीमामा बढ्ने गरी एमसीसी नेपालमा कुनै पनि हालतमा पूर्ण रूपले लागू भएर कार्यान्वयन गर्न दिनु हुँदैन। अहिले पास भएको छ, कार्यान्वयनको कुरालाई चाहिँ जनतामा छोडिदिउँ। यदि 20% जनताले पनि एमसीसी चाहिन्छ भनिदियो भने ल गरौँला। यहाँ त 2% जनताले एमसीसी चाहिन्छ भनिरहेको छैनन्। अनि जनताको इच्छा विपरीत किन चाहियो हामीलाई 60 अरब? एउटा नेताको सम्पत्ति राष्ट्रियकरण गर्ने गरी तपाईँको जफत गरे भने नि भ्रष्टाचार गरेको सम्पत्ति एउटा नेताको त्यो 60 अरबभन्दा बढी आउँदैछ। अनि यो 60 अरबको लागि किन यत्रो लडाइँ, किन यत्रो 3 करोड नेपाली जनताको चित्त दुखाइमा लाग्नु पर्यो? नेपालका गभर्मेन्टहरू, नेपालका नेताहरू, नेपालका पार्टीहरू।
छोडिदिनुहोस् न, तेरो सम्पत्ति हामीलाई चाहिएन भनिदिनुहोस् न, माफी माग्नुहोस्, तपाईँले हिजो गल्ती गर्नुभएको छ, जनताले मानेनन् हजुर, हामीले यो लिन सकेनौँ, कृपया यो फिर्ता लगिदिनु पर्यो, तर सम्बन्ध चाहिँ रहिरहोस्। किनभने यो ग्लोबलाइजेसन जमानामा, विश्व बजारीकरणको जमानामा कसैले पनि बहिष्कार गरेर, कसैलाई पनि तपाईँको तिरस्कार गरेर कुनै पनि देशको भलो चाहिँ हुँदैन। सबैलाई सन्तुलनमा ल्याएर भारतसँग, चाइनासँग, युरोपियन युनियनसँग, अमेरिकासँग, रसियासँग, फ्रान्ससँग, तपाईँको टर्कीसँग, विश्वको कुनै पनि देशसँग सौहार्दपूर्ण वातावरणमा मुलुकलाई दाउमा नराखिकन, जनताको तपाईँको स्वाभिमान नगिराइकन सहकार्य गर्न सक्नुपर्छ क्या। भारतसँग, अमेरिकासँग, युरोपियन युनियनसँग, चाइनासँग हामीले 1 करोड ल्याउँछौँ भने उनीहरूलाई हामीले 50 लाख दिन सक्ने हैसियत राख्न सक्नुपर्छ नेपालले, बुझ्नुभयो नि। मागेर देश चलाउने भन्ने कुरा हुँदैन। यो नेपाल चलाउनलाई नि म नेपालका नेताहरू विशेष गगन थापाजीलाई मेरो आग्रह के छ भने देश मागेर चल्दैन गगनजी। देश, यो देशका भ्रष्टाचारी नेताहरूको सम्पत्ति राष्ट्रियकरण गरेपछि चल्छ र 25 वर्षको बजेट आउँछ। म तपाईँलाई ठोकुवा के गरिदिन्छु भने 47 सालदेखिको अहिलेसम्मको लाभको पदमा बसेका कर्मचारी र नेताहरूको सम्पत्ति भ्रष्टाचार गरेका, अकुत सम्पत्ति कमाएका ती अपराधीहरूको सम्पत्ति राष्ट्रियकरण गर्ने अभियानमा हिँडे भने 12 देखि 15 वर्षको बजेट आउँछ। 2007 सालदेखिको आजसम्म सरकारमा रहेर दुरुपयोग गरेर, पदको दुरुपयोग गरेर भ्रष्टाचार गरेर कमाएका ती भ्रष्टाचारीलाई खोजी नीति गरेर उनीहरूको सम्पत्ति राष्ट्रियकरण गर्यो भने यो देशमा 25 वर्षको बजेट आउँछ। सुन्नुहोस्, 25 वर्षको बजेट आउँदाखेरि त हामी यहाँ लिक्वानले 22 वर्षमा सिङ्गापुर बनाएका छन्, नेपालले 15 वर्षमा बनाउन सक्छ, किनकि प्राकृतिक स्रोत साधनले पहिले नै भरिभराउ रहेको देश हो यो। यहाँ हामीले बनाउनु पर्ने केही छैन, यसलाई व्यवस्थित गर्नुपर्ने मात्रै छ। भएका उद्योग कारखानाहरूलाई हामीले सुचारू गराउनु पर्ने छ। लाग्ला 1 वर्ष, 2 वर्ष, 5 वर्ष, तर 22 वर्ष लाग्नेवाला छैन। 15 वर्षमा हामी यो मुलुक विश्वको सबैभन्दा धनी मुलुकमा हामीले स्थापित गराउन सक्छौँ। हामीले आगामी 10 वर्षपछि विश्वका धनीभन्दा धनी देशहरूलाई हामीले ऋण सहयोग गर्न सक्ने हुन सक्छौँ, किनभने स्रोत साधनले त्यति धनी मुलुक हो हाम्रो देश, बुझ्नुभयो नि।
यही सरकारले बनाउला त सर, यो सम्भावना छ।
यही सरकारकोले राम्रा कामको सुरुवात गर्छन्, हामी आउँछौँ नि अर्को वर्षबाट सरकारमा, हाम्रो नेतृत्वमा अब बन्छ नि, युवाको नेतृत्वमा आउँछ नि। हाम्रो भनेको मनोज सापकोटाले भने होइन, युवाको नेतृत्व आउँदैछ नि त। अब यी वृद्ध नेताहरू, पहिलो र दोस्रो पुस्ताको नेताहरू त कोही पनि अब काम लाग्नेवाला छैन नेपालमा, ढुकाउनुहोस्। तेस्रो पुस्ताका नेताहरू भने अर्थ अब हामी हो, हामीभन्दा पनि अझ जुनियर ज्ञानेन्द्र शाहीहरू, अर्जुन पौडेलहरू जस्तो युवाहरू अगाडि आउँछन् अब, बुझ्नुभयो नि। देश त अब उँभो लागो लागो, देशले अब स्वाभिमान बचायो र तपाईँको देशले कोल्टे फेरो फेरो, ढुक्काउनुहोस्। नेपाली जनता सचेत भइसकेका छन्। त्यसैको उदाहरणको रूपमा तपाईँको स्वतन्त्र उम्मेदवारहरूले स्थानीय चुनावमा जिते र राम्रा राम्रा सक्षम नयाँ पार्टीहरू उदाए, जो चाहिँ वास्तवमा डेलिभरी दिन सक्ने पार्टीहरू वा नेताहरू वा युवाहरू थिए। रवि लामिछाने, तपाईँको सिके राउतहरू, जेसुकै होस् न, देश र जनताले पत्याएकाहरू आए, यता राजेन्द्र लिङ्गदेनहरू आए, होइन। सम्भावना भइराख्दाखेरि सधैँ विरोधका लागि विरोध होइन, उनीहरूलाई खबरदारीपूर्ण समर्थन गर्नुपर्छ। त्यही मनोज सापकोटाले गरेछ। जय नेपाल आमा।
हस्, यहाँलाई समय र संवादको लागि धेरै धेरै धन्यवाद।
हस्, धेरै धेरै धन्यवाद। जय नेपाल आमा।